Hi everyone, namaste, sewa, good morning सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरहरूले मेरो बाई टाइटल एन्ड थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन चाहिँ मेरो बिहानदेखि बेलुकासम्म मेरो दिनचर्या कसरी बित्छ त्यही बारे छ भिडियो चाहिँ। जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो म यसरी सुरुवात गर्दैछु। सो हजुरहरूलाई के कस्तो लाग्छ, आफूलाई लागेको कुराहरू कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। अन्त आजको दिन शुभ रहोस् हजुरहरूको पनि अनि मेरो पनि। आजभोलि प्रायः जसो चाहिँ एकदम धेरै बिहान पानी पर्छ कि होइन, अहिले पनि परिरहेको छ। अनि यो पानीमा म काम गर्न जानुपर्ने नत्र गाली खानुपर्ने। म यो पानीमा भिज्दै काम गरौँ कि गाली खाएर बसौँ भइरहेछ कि, यस्तो नराम्रो लाग्यो कि गाली त खाने दिन आउन आँटिसक्यो यो पानी देख्दाखेरि। पानी परे पनि पानी सानीले मलाई रोक्न सकेन। म चाहिँ दुईवटा डोको बोकेर गएको। अब तल चाहिँ बाबा हुनुहुन्छ, अनि त्यसपछि चाहिँ घाँस काटेर आउने दुवैजना। बाटो फेरि यस्तो चिप्लो छ, पानी परे पछाडि गाह्रो छ। तिमी नै मेरो चाहिँ हल्लै पनि पाक्ने पाक्ने बेला हुन लाग्यो भन्दा नि मजाले दाना साना लाग्दैछ भर्खर। अनि हजुरहरूकोतिर यसलाई के गर्नुहुन्छ? हाम्रोतिर चाहिँ यसको छुट्टै यसलाई पुरा चिरेर मर्चा सर्चा लाएर ड्रममा हालेर रक्सी पार्छ प्रायः यसो। तपाईँहरूकोतिर चाहिँ के गर्छ ल? अनि यसलाई यत्तिकै पकाएर खाना पनि मिठो हुन्छ, गुम्साएर यसलाई पकाएर अनि चाहिँ मिठो हुन्छ। मन पराउने मन पराउँछ, मन नपराउने चाहिँ म चाहिँ मन पराउँदिनँ है। फेरि हजुरहरूलाई कतिको मनपर्छ अनि हजुरहरूकोतिर के गर्नुहुन्छ यसलाई भन्नुहोस् ल। पऱ्यो भनेर धर पाइएन नि यिनीहरू भइसके पछाडि। अनि म चाहिँ यहाँ यिनीहरूलाई नै घाँस काट्न लागेको थिएँ, तर पानी यस्तो खतरा पऱ्यो कि कुरै छोड्थ्यौँ, भिजेर एकैछिनमा लफक्कै क्या। अनि मैले चाहिँ रेकर्डहरू गरिनँ, पानीले फोन भिज्यो भने त सक्यो त होइन। अनि मेरो हालत चाहिँ यो हालतमा गर्छु सब भिजेर यस्तो छ हालत। ज्यान हुन्छ के छ सम्झेछौ? धेरै पछाडि घाँस लगाइदिएको नि त मैले मेरो हातको। आयो पानीले भिजेर मस्त। अब यिनीहरूलाई यति नै काटिदिइराख्ने, अनि भरे आएर काटिदिन्छु। अनि बाख्रालाई घाँस काट्नै बाँकी छ अझै, अनि काटेर घर जानुपर्ने हुन्छ। ओए ओए अहिले यो चाहिँ बाबाले घाँस काट्नु भएको, मैले चाहिँ बोकेर ल्याइदिएको ल। कहाँ हालिदिनु हौ? त्यहीँ हालिदिनु क्या। खाऊ आज ज्यान जोगाऊ, खाऊ ज्यान जोगाऊ। मेरो कपालको हालत के भएको यो? मान्छे घाँस काट्दै हुन्छ। अनि अझै यहाँ तलको घाँस काटेर घर जानुपर्ने। ओ my God, दारू लगाएको छ नि त नि।
कहाँसम्म आउँदैछ?
यहाँ हो
ए झारलाई म एक मुठालाई चाहिँ बाख्रालाई अरू 3 1 2 3 4 मुठा चाहिँ भैँसीलाई लान्छु, गोरुलाई।
10 बज्न आँट्यो होला।
साग खाउँ सुँगुर साह्रो सुँगुरको घर छैन, त्यो माथिको सुँगुरको लिदी पनि कोर्नुपर्छ हौ आज त। काम लाग्यो आएर सुँगुर लिएर
हालत बुढी, हातहरू सबै खरले काटेर बिजोग बनाउँछ क्या। यो बुढो खर त काट्नै झ्याउ। बारुलाको गोलो देखाउँछु भनेको बारुलाले चिलेर झन्नै झन्नै चिल्यो मलाई आज। यत्रो रहेछ नि त यहाँभित्र, मैले झन्नै चिल्यो। ओ my God, सुनबारुला हो कि के भन्छ यसलाई? सुनबारुला धन्न टोक्न चाहिँ टोकेन है, मैले हतार घाँस छोडी पठाएँ हो। अहिले एकदम उनीहरू इमान्दार बसिरहेछ। हो
बोकेर यहाँ भित्तामा
होइन होला हौ, आजको चार मुठालाई त दिमाग खराब गरिदिइहाल्छ।
कस्तो भयो भने फेरि लास्टै हेपेको।
भात खाएर आउँदा पक्रिन।
म त
त्यतिखेर झऱ्यो पर्ने घाँस काटेर यस्तो बनाउँछ हुँदैन होला हौ। माथि नै काट्ने बुढोको छर्प छर्प ए साह्रो गयो घोप्ट्यो अगाडि।
यो अगाडिकोले हावा त बोकेर फ्याँकिन्छ। अर्को फर्सी चाहिँ कहाँ छ?
यस्तै रहेछ।
एउटा है माया फर्की पसौला। अब चाहिँ घर जानुपर्ने हुन्छ। कहाँ छ अर्को फर्सी त्यो? यहाँ पनि त छ नि भित्तामा चाहिँ।
हो त्यही हो।
घन्टी पनि। हाम्रो बारीमा मस्त फापर छर्ने भनेको पापाले चाहिँ यहाँ पुरा गोरु नार्दै हुन्छ। अनि म हेरेर भिडियो गर्दै बसिरहेको छु मस्त। Oh my God, हाम्रो चाहिँ बारीहरू अस्ति एकचोटि बाजा मारेको, अब आज चाहिँ फाइनल गरिदिने, फाइनल गरिदिने, फाइनल गरिदिने। अब लडेरै मरिन्छ कि क्या। यसरी चाहिँ रहेछ नि त फापर छर्ने तरिका चाहिँ फेरि। ह टिट गाडी टिट।
यहाँ पोख्रेर नि मजाले। साठी कहाँ गयो?
चारवटा गरा देखिएको चाहिँ दिउँसै सक्न सफल भएको। अनि अब यहाँदेखि माथि छ अझै, अब बेलुकासम्म लगभग लगभग 2-3 वटा गरा सकिन्छ होला। अनि मैले चाहिँ भिडियो चाहिँ अब स्टप गरिदिन्छु जस्तो लाग्दैछ। हो हो हो, छ्या, यतिको चाहिँ हुनुपर्ने हुन्छ है। हाम्रो बोजू पनि कडा हो, यतिको बोकेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर नातिनीले केही दुःखै गर्नु पर्दैन क्या, बोजूकै यतिको तगडा छ नि। अब चाहिँ म भिडियो अफ पनि गरिदिन्छु। म खास यहाँ अनुहार खोज्न आएको, अनुहार भाँचेर होइन। अब मैले चाहिँ फाइनल गर्न सकिनँ, त्यही भएर पापालाई नै बोलाएँ। अब चाहिँ म भिडियो पनि इन्ड गर्न चाहन्छु यहीँ नै। अनि त्यही हो, सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to subscribe है त, माया गरिदिनु पर्ने हुन्छ मस्त। सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु। त्यही हो, त्यही हो, त्यही हो।